दसैँमा विदेशमा बसेको मान्छेहरूको एउटै सपना रहेको हुन्छ, नेपाल जाने अनि परिवारसँग खुसियाली बाँड्ने। एन्ड यो इयर पनि हामी नेपाल जाँदैछौँ। लास्ट 2 इयर्स पनि गएको थियौँ हामी, तर प्रपर रेकर्ड गर्न पाएको थिएन एउटा मेमोरिजहरू। र यसपालि भनेदेखि चाहिँ पुरै तयार पारामा माइक बोकेर क्यामेरा बोकेर लाग्यो हामी दसैँ मनाउनको लागि यता नेपालतिर।
No,
डिएफडब्ल्यूको यात्रादेखि दोहा, दोहादेखि नेपाल अनि एकैचोटि टिकाको दिनमा टिका लाउने।
Alright, TSA check.
हेरौँ है त।
D11.
यो किन माथि गएन?
थिच न तान त।
के क्या हो?
Okay. Things sucks.
डिएफडब्ल्यू र कान्छोको यात्रा एकदमै लामो चलेको थियो। उसले 2 वर्ष काम गरेको थियो र उसको supervisor.
I was like, I know I have to stop and say hi to Miss Sarah.
What is up? What is up, beautiful people?
दोहा कतारमा हाम्रो 4 घन्टाको लेओभर थियो र त्यो 4 घन्टा हामीले एकदमै रमाइलो तरिकाले बितायौँ। पहिला सुरुमा त अफकोर्स भोक लागिरहेको थियो, खाना अनि बस्न अनि एकैछिन भए पनि रिल्याक्स गरौँ भनेर हामी गयौँ Al Maha lounge north. Priority pass or platinum Amex युजर्सहरूलाई त्यो प्रायोरिटी पास दिइन्छ फ्रीमा। त्यो युजर्सहरूको लागि एउटा गेस्ट साइड यो लाउन्ज फ्री रहेको छ दोहामा। अफकोर्स अब खाने भने पछाडि त ढिला गर्ने कुरा भएन। कतारको दोहा एयरपोर्ट साह्रै नै इन्ट्रेस्टिङ रहेको थियो। एयरपोर्टभित्रै हरियाली हरियाली नै हरियाली छाएको थियो। रुख बोट बिरुवाहरू सबै नै रोपिएको थियो।
Just give me a moment.
देश फर्कनको खुसी परदेशमा बसेको मान्छे बाहेक अरू कसलाई थाहा हुन्छ, त्यही पनि दसैँ तिहारको राइट टाइममा।
Sweet, eh? हजुर। थिएन।
ल ल परमेश्वर श्री नवदुर्गा माता रक्षा कष्ट साटा काम सन्ताको सुख शान्त होस्।
के हो? त्यत्रो लामो सफर गरेर आएको हाँस्ने होइन।
हो, गिल्ली गर्ने होइन भनेको थिएँ नि त, गिल्ली गर्ने होइन, गिल्ली।
यहाँ एउटा छ बुहारीलाई चाहिँ
अनि मैले यहाँ कपालमा सुकाइन्छ नि। ओ यहाँ
ल ल, म आशिष म धेरै जान्दिनँ है, म त्यति पाएको मान्छे पनि होइन।
कस्तो
अब बिस्तारै बिस्तारै जे जानेको आफ्नो आत्माले जे बोल्छ त्यही बोल्ने हो। फेरि गरे सानोमा सिद्धि गर्ने कार्य पनि गर्ने सोचना गरेस् काम गरेस्, सिद्धि होस्, गरेको कामहरू सफल होस्। ल अनि महाकालदेखि कहिले भद्रकाली गोरखकाली श्रीमान गाउँदेवी कालिन्चो पुलान्चो पल्चो भगवती माता नवदुर्गा देवी माता रक्षा गर्नु, कष्ट हर्नुहोस्, आँटेको काम सफल होस्, चिताएको रूप होस्, सुख शान्त होस्। मुख हातभन्दा मुख कम गर्नु, हात बढी चलाउने कोसिस गर्नु। मेरो चाहिँ सदा सर्वदा यही नै हो है। शत्रुको अगाडि देखाएर छोड्नु, मुखले बोलेर होइन कि काम देखाएर, नपत्याउँदै खोलाले बगाउँछ भने जस्तो तरिकाबाट चाहिँ मनमा राख्नु। मेरो आशीर्वाद चाहिँ यही नै हो, सुख शान्त देख्न पाइयोस्। तिमीहरूको मुखले गर्दा चाहिँ आफूले छोड्नुपर्ने अवस्था आइ नपरोस् जिन्दगीमा। सबैको राम्रो छ, सबैको राम्रो भएको छ, मैले पनि गर्नुपर्छ भन्ने कुरो चाहिँ आत्मविश्वास लिएर जो जानेको र ठुलो कुरो अनुशासन हो। अनुशासनमा चाहिँ बस्नु, अनुशासन जस्तो ठुलो कुरो केही पनि छैन। जहाँ गए पनि, जुन ठाउँमा गए पनि, जस कहाँ काम गरे पनि, जुन अफिसमा काम गरे पनि मानिसले अनुशासनै हेर्छन्। चरित्र भन्ने नै त्यही हो, चरित्रलाई नै मान्छेले ख्याल गर्छन्, चरित्रलाई नै मान मर्यादा गर्छन्। बिकिन्छ त्यो बल उमेर त्यो उसलाई हेरेर पत्याउँदैनन् है। जाँगर अनुशासन है त्यो हुनुपर्छ। त्यो भयो भनेदेखि जहाँ पनि बिकिन्छ पनि, आफूले कामदाम पाइन्छ, रोजीरोटी पाइन्छ, अर्का खुट्टा उभिनु पर्दैन। ल मेरो आशीर्वाद चाहिँ यही नै हो है, सदा सर्वदा
त्यो गोठो खुल्ला तुल्ला राखेको भैँसी कसरी हेर्छ त्यो?
है। ल ल, यही कुरालाई ख्याल गर्नु। सबै थोक छ, अब त्यो बुद्धि चाहिँ त्यसमा त्यतापट्टि जानु पर्यो।
अघि नहाँस्नु भन्दा त्यसो भन्यो।
सबै कुरो छ है,
तपाईँले किन त्यसरी रियाक्ट गर्नुभएको त नि?
खाना लाउन यताउति त्यो।
केही नराम्रो त बोल्नु भएको थिएन त नि।
ल
मैले त केही भन्नु होला कि भन्दा केही त
ल परमेश्वर भगवान नवदुर्गा माता रोग कष्ट नहोस्, जागरुक होस्, सुख शान्त होस्, निरोगी भएर रोग कष्ट हरण होस्।
बिचरा अब छैन, अब त्यस्तो कुबल चित्त छैन।
भगवान् शिरमा राजा छैन, शत्रु पाउमा सदा सर्वदा मेरो छोराको गरेको कामहरू सफल होस्, नचाहिँदो कामहरू नचाहिँदो बुद्धि नजाओस्।
चरित्र भन्नुभयो। नेपाली टेलिफिल्ममा आशीर्वाद दिनुहुन्छ नि।
हरिवंशले
एउटा थियो नि हाँसो नि।
यसले फेरि यसले सिकाएको छ, तल होइन भन्छ, अहिले फेरि पड्किहाल्छ। ल ल
भाइको आशिष सुनौ, ध्यान दिएर सुन्छु।
अघि मलाई त्यसो।
ल परमेश्वर महाकाली दक्षिणकाली भद्रकाली गोरखकाली श्रीमन गाउँदी माता कालिन्चो पलाञ्चो पाल्चो भगवती माता श्री सङ्कटदेवी मङ्गलदेवी मङ्गलदेवी कोटी कोटी लाख लाख प्रभु।
ठिक छ त, राजदिएको आशीर्वाद लिने त हो नि दिदी,
परमेश्वर भगवान् श्री महाकाली दक्षिणकाली भद्रकाली गोरखकाली श्रीमन कामदेवी माता श्री कालिन्चो भगवती माता पलाञ्चो भगवती पाल्चो भगवती माता नवदुर्गा देवी माता श्री शोभा भगवती माता।
जस्तो हो भने।
ठुलो कुरो दिएर खाएर कसैलाई पुग्दैन, राम्रो बल बुद्धि आओस्। जसरी हामीलाई मन लागेको छ तिमीलाई सबैले संसारले बाटो नचाहिँदो बुद्धि कहिले पनि नजाओस्। जे छ सबै कुरो ठिक छ। शत्रु पाउमा भगवान् शिरमा सदा सबै राखौँ।
मसँग बल नदेखाओस्।
यत्रो यत्रो
अलि दिदीले कुटी खानु होला दसैँको बेला।
यत्रो हामीलाई सम्झेर आएको छौ। हामीले के दिन सक्छौँ र कसो दिन सक्छौँ र सबै कुरा हाम्रो आशीर्वाद लागोस्, लागिरहेको पनि छ, सदा सर्वदा लागिरहोस्। कुनै शत्रुले पनि मेरो
धुपले है पोल्लेला
छोराको रौँ पनि हल्लाउन नसकुन्, तर मेरो छोरीले पनि नचाहिँदो काममा चाहिँ बुद्धि नजाओस्। जे छ जति छ मलाई ठिक छ भन्ने हिसाबले मलाई कहिलेकाहीँ काम गर्दाखेरिमा कमी कमजोरी हुन्छ, अफिस गर्दाखेरि कहिले गाल खाइन्छ, अर्काको दोष अपदोषहरू आफूबाट पर्न आउँछ। ती कुराहरूलाई चाहिँ मध्यनजर राखेर राम्रो गरेको कामहरू सफल होस्, चिताएको रूप होस्। मेरो छोरीले अरू म जान्दिनँ, र यो खुसीको आँसु हो, केही पनि चाहिँदैन,
होस् होस्, पाउनुपर्छ यो धेरै दिन भएको छ।
कतै केही चाहिएन। तिम्रो माया भए पुग्छ।
धेरै
आयो आयो, खुसी छु, धेरै धेरै खुसी छु।
धेरै धेरै।
भगवान्ले सदा सर्वदा यसरी नै तन मन आफ्नो घर छ,
सम्झेर देशको माया गर्नु भन्नु नि ड्याडी, देशै यहाँ एक्लैलाई छ
हाम्रो ड्याडी मम्मी हुनुहुन्छ भनेर सम्झिया जस्तै सदा सर्वदा सम्झिरहे पनि छ, सम्झिरहोस्।
माथि राख्दैन
शिरमा।
यो मन तन कतै पनि नगुमोस्, समय बितेको थाहा हुँदैन,
हो
जान्छ रात जान्छ औराख पलाउँछ भने जस्तो चाहिँ हिजो घाँस लाग्छ।
खतरको नयाँ घडी खै त
ए माथि पनि छ मेरो ब्याट्री, यसरी काम गरिरहेको, यसरी काम गरिरहेको किन
यसले काम गर्दा छैन, त्यो त्यसले काम गरेको छैन अरे।
हो,
होइन, यो भए प्रष्ट देखिन्छ नि, त्यो त अलिकति उसले गर्दा नि ऊ हुन्छ नि त, कस्तो भने दो छाया जस्तो क्या।
त्यो ड्याडीको यो चाहिँ
यसमा हेर्ने कति बजी कति मिनट गयो, कति बजी के छैन,
ब्याट्री फेरि पर्दैन नि।
ए नाडी घरि
जति पानी चलाए पनि जति गरे नि है। मेरो आशिष तिमीहरूले बिचमा चाहिँ कुरा काटेर चाहिँ भङ्ग गरिदेऊ।
त्यस्तो राम्रो भएको छ।
ल मनले सोचेको कुरो सफल होस्।
ए मलाई चाहिँ गाली मात्रै छ।
ए दाहिनेपट्टि हो क्या, दाहिने कुन हो?
दाहिने त्यही हो।
दाहिने हो यो। ल सदा सर्वदा त्यही हो,
मलाई चाहिँ गाली
गाली होइन, आशीर्वाद थियो दिदी, तपाईँले गाली सुन्नुहुन्छ।
राम्रो राम्रो उन्नति प्रगति गरून्, आफूले गरेको कामहरूमा सफल हो।
मलाई अनुशासनमा बस्ने भन्नुहुन्छ, अनुशासन छैन कि
कसले भने खिच्न जानुपर्छ नि,
ल हाम्रो बुहारीलाई विशेष आशिष।
भगवान् श्री महाकाली दक्षिणकाली भद्रकाली गोरखकाली श्री मनोकामना माता कालिञ्च भगवती माता पलाञ्च भगवती पलाञ्च भगवती पाल्च भगवती माता
म तपाईँलाई ठुलो आशीर्वाद दिन्छु ल, मेरो बुहारीलाई भोक शक्ति दिनुहोस्।
काम लाग्दैन।
नवदुर्गा शोभा भगवती माता कोटी कोटी लाख लाख भगवान् श्री मनोकामना देवी माताको शुभ आशीर्वाद लागोस्, नवदुर्गा भगवानको शुभ आशीर्वाद लागोस्। कुनै हामीबाट हामी परिवारबाट कुनै कसैबाट कमी कमजोरी गल्ती गरेको छ भने माफ गरिदिनु होला प्रभु।
म्यारिज तास
मनले सोचेको कुरो सफल होस्, चिताएको कुरो पुगोस्, मेरो बुहारीले आँटेको काम सफल होस्, निरोगी बन्नु, ठुलो कुरो रोग नलागोस् मेरो बुहारीलाई,
त्यसो राम्रो खेलिदिनु ल, उताबाट राम्रो खेलिदिनु
हो,
कुनै कुरो चिन्ता नहोस्।
भोक लागोस् तर रोग नलागोस्।
के अरे श्री माता लक्ष्मीको जस्तो बानी व्यवहार, माता लक्ष्मीको जस्तो चाहिँ बानी व्यवहार सबै कुरो सुख शान्त होस्। सदा जसरी हामीलाई जसरी मान्न आएको छौ तिमीलाई सदा सर्वदा सबैजनाले मान्न पाउन्, मान्न आउन्। तिम्रो पनि भोलि पर्सि पालो आइहाल्छ। कसैले दिएर खान पुगोस्, कसैसँग हात फैलाएर खान नपरोस्, कसैसँग मागेर खान नपरोस्। लक्ष्मीले बास गरून्, लक्ष्मीको जस्तो बुद्धि होस्, लक्ष्मी जस्ती छौ, लक्ष्मी जस्तै भएर चाहिँ सबै जिन्दगी लाइफ जिन्दगी
बुहारीको चाहिँ पुरै अट्छ। नि
होइन, भाग्यमानी जान्छ, अडिन्छ क्या यसको।
आफ्नोलाई सुख शान्त मान, सुख शान्त मान, कुनै पिर चिन्ता नलिऊ, कुनै दुःख नमान।
लास्ट टाइम पनि त्यस्तै भएको थियो नि, सर्लक्क अडिन्छ।
सबै कुरो हुने कुरो हुँदै जान्छ, पर्दै
पूर्णिमा छ
त्यही हो नि।
जान्छ, टर्दै जान्छ। ठुलो कुरो त जसरी हामीलाई मान्यौ तिमीलाई सबैले त्यसरी नै नवदुर्गा भगवान्ले मानुन्, सुख शान्त होस्। राजा दाइना भगवान् शिरमा शत्रु पाउमा सदा सर्वदा रहून्। मेरो शुभ आशीर्वाद सदा सर्वदा मेरो बुवालाई। म सबै कुरामा खुसी छु। बितेको कुरालाई नसम्झौँ, फेरि फेरि पनि हुन्छ हुन्छ, भगवान्को प्रतीक्षामा बस्नुपर्छ।
तपाईँ यहाँ बस्नु अब म लगाइदिनु।
ठिक छ।
ल, मेरो यही आशीर्वाद छ। आयो, मलाई धेरै खुसी लाग्यो।
बुवाले पनि राम्रो आशीर्वाद।
सबै कुरो मलाई सबै कुरो व्यवस्था छ, म खुसी छु। ल
माथि छतमा लाउनु पर्ने त्यति हुन्छ।
रेडी 1 2 ल।
ल,
अरे कसरी
यता हेरौँ, यता हेरौँ।
मेरो
ल बुहारी यता।
रोग कष्ट नहोस्, आटाकाम सफलता होस्, सुख शान्त होस्, कसैको सदा नहोला होस्।
यहाँ दक्षिणा लिएको पैसा
ल
देखाइदिएला तिमीलाई
यहाँ
एक सय एक सय, त्यो 5 रुपियाँ होइन त्यो।
जाइहाल्छ।
ल ड्याडी ढोके।
ल नम्र भाग्यमानी,
ढाउनु फेरि
ल भाग्यमानी, ल लौ सर, ल मेरो छोरालाई त हात खाली गर्नलाई।
ल भाइ पनि आयो। म एकछिन एकछिन ढोकेको ल।
गन्छ अरे भने।
तपाईँ ढोक्ने मम्मी पनि यता बस्नु। ल ल रेडी।
ल बाबु, ल ल भाग्यमानी भयो, ल भाग्यमानी, ल ल भाग्यमानी होस्, मेरो छोराको 100 वर्षको आयु होस्।
हो स्याबास हो यस्तो ल
ल भन्छु, ल ल भाग्यमानी भयो, रोग कष्टहरू नहोस्।
खै यता बुहारी पनि यस्तो पाइसक्यो, तैँले दिइसकेको पाइसकेको हो भने क्या।
राख्नु
कस्तो छ थाहा पाउनु भयो।
ल के भयो?
मम्मी मम्मीको आशिष राम्रो छ, दिनु छ धेरै।
ए
ल
फोटो
रक्षा गरिदिनुहोस् प्रभु।
खै कहाँ खै
मोबाइल है।
यता
सम्झेर आएपछि
होइन, मम्मीको खुट्टा दुखिरहेछ, अवस्था
होइन, टुक्रुको बस्नु सक्दिनँ नि त, कस्तो कुरा गर्नुहुन्छ?
मम्मीलाई गाह्रो भइरहेछ।
म
ठिक छ, ठिक छ त, भयो भयो त, के छ
टुक्रुको बस्नै
हामी डिलिट गर्दैन, मिलेर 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 मिलेर।
सक्दिनँ त, घुँडा दुखेर अनि के गर्ने?
मान्छे बेडमै सुतेर त गर्नुपर्ने अवस्था आउँछ, के कुरा
त्यही त हो भनेको।
यो गर्छ त्यो गर्छ भन्ने नभन्नु न, अवस्था जे छ त्यही छ।
मम्मी घुँडा टेकेर गर्छ, अहिले मलाई कुर्सी राखेर गर्नु पर्ला बाबा चाहिँ।
अनि उसले नि त लगाइदिनु पर्यो नि।
यसपालि त मुखको मासु पनि नल्याउनु हुँदो रहेछ,
भगवान्
आउँछ भने अहिले जाने हो कलङ्की भाइ सुँगुरको
किन ल्याउनु पर्यो?
भगवान् कठोर
गाउँबाट मगाएको छु भने धादिङदेखि।
मसँग त सबै नै छ,
ए आमा,
परमेश्वर भगवान् चिरञ्जीवी
ल के भन्नु नजर लगाएर।
हजुर।
पैसा दिएन क्या। घडी घडी कुन घडी हो यो?
ए घडी चल्दै चल्दैन, ब्याट्री हालेर पनि
यो एनाक्लेनको देख्यो मलाई होइन तिमीलाई?
That's not Anna Clan.
मैले
एनाक्लेन
No.
वारेन्टीको ब्याट्री हाल्दा पनि।
त्यो होइन, that's MK.
no, this is Anna Klein.
हो र? होइन।
मैले भनेको
परमेश्वर भगवान् प्रभु,
होइन।
के अहिले फेरि दसैँको टिको घरमा मात्रै होइन नि त, यहाँ
धन्यवाद मम्मी, नमस्ते।
ल भाग्यमानी भयो।
अब यहाँसम्म छ
हो नि, के सिस्टम हो है, सिस्टम
ल ल पातिन
लास्टै
समय पऱ्यो नि, अब
समय।
आइया
समय परेर। ड्याडी फोटो खिच्नु, ड्याडी फोटो खिचिदिनु, ड्याडी खिचिदिनु, खिचिदिनु, छिटो छिटो।
ल हात धुन्छ। लु जा, ल भाग्यमानी भयो मेरो बाबु। ल
मैले पनि अलिकति यता आउनु पर्यो।
ल ल ल ल भाग्यमानी भयो।
खिचिदिनु ड्याडी, खिच्नु।
आइया ल हेर, यो ढाड दुखेर आफू उठ्न त सक्दिनँ। आइ आमै।
भाइलाई धेरै धेरै आशीर्वाद सधैँ छ है। 365 दिन नै आशिषै आशिष भगवान्सँग।
दुई हात लगाइदिनु।
जसरी मेरो भाइ यसरी दिदी परिवार सम्झेर सम्झेर यसरी आएको छ नि त, झन् हाम्रो चाडलाई सम्झिवरी यसरी नै मान्दै मेरो भाइलाई सब मान्छेहरूले मानुन्, रोग कष्ट हरण होस्, नवदुर्गा माताले रक्षा गरिदिनुहोस्। सबभन्दा ठुलो कुरा रोगै नलागोस् मेरो भाइलाई, सधैँभरि मुहारमा हाँसो मात्र छाओस्, रिस कम होस्। अनि चिताएको कुराहरू सब भगवान्ले पुरा गरिदिनुहोस्। यस्तै हो। ल ल, मेरो आशीर्वाद जति मनमा अरू चाहिँ धेरै मनमै छ, दिइरहेको हुन्छु। ल रक्षा गरिदिनुहोस् भगवान्, सद्बुद्धि दिनु।
जमरा जमरा सिद्धियो।
अनि यो माला अब म यहाँ जमरा नि छ नि, यहाँ दिन्छु नि म।
यताभित्र थियो नि।
ल यो जमरा ल जमरा मौला जस्तो गरेर मेरो भाइको बुद्धि जहिले यसरी नै फ्रेस भइदिरहन्।
यता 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 अलिक अलिक
ल अब मेरो बुहारीलाई म विशेष आशिष दिन्छु है। ल मेरो बुहारीलाई सधैँभरि भगवान्ले रक्षा गरिदिनुहोस्, हाम्रो 33 कोटी देवताहरूले सधैँ आशीर्वाद दिनुहोस्, चिताएको कुरा पुरा होस्, मनको इच्छाहरू लक्ष्य पुरा गर्नु, जसरी हामीलाई मान्न आए जसरी मेरो बुहारीलाई सबै मान्छेहरूले यसरी नै मान्दै जाउन्।
अलिक छेउछेउमा राख्नु, त्यसलाई थप्नु होला कि दिदी।
भगवान्ले चिताएको कुराहरू सब पुरा गरिदिनुहोस्, सुस्वास्थ्यमा कहिले पनि केही समस्याहरू नहोस्, निरोगी हुनु सधैँभरि, सधैँको वर्ष यसरी नै जस्तो समस्या भए पनि सम्झी सम्झी भाइले बिर्से पनि बुहारीले सम्झाइ सम्झाइ प्रत्येक वर्ष यसरी नै आउनु है।
खाली जग्गा चाहिँ थप्नु थप्नु केही फरक पर्दैन। आउनु जुरो छ नि।
आउन जुरोस्, भगवान्को आशीर्वाद सधैँभरि शिरमा रहिरहोस्, लक्ष्मी जस्तो बुहारी सधैँभरि मनमा सङ्कोच नहोस्, परिवारप्रति सदाबहार माया कल्पलाइरहोस्।
नआउन त किन नआउने, जुर्नुपर्छ नि।
ल मेरो बुहारीलाई आशिष। लु ल ल मेरो भाइलाई,
अगाडि खुट्टा लाएर।
अब मेरो बुहारीलाई पनि ल भाग्यमानी हुनु, ल सधैँभरि आशिष।
पायो त।
बाबु प्यान्ट पनि लाग्ला धान हाम्रो भाइ
ओ बाबु आज मजाले खानपिन गर, आराम गर, भोलि जाउँला नि।
कालधारा
पठाउलाई मनमा नै गर्छ,
यी
मनमा नै गर्छ, केही फरक पर्दैन।
बोल्नुपर्छ,
होइन होइन, मनमा नै गर्छ, केही फरक पर्दैन।
ल हुन्छ।
होइन
तपाईँ त यहाँसम्म लाग्यो, मैले थाहा पाइसकेँ यहाँ।
होइन, मेरो मेरो अनि म त कहाँ, अनि मेरो आशीर्वाद मसँगै छ, अनि त्यो थप्छु नि म।
यहाँ
अघि भनिरहेको थिएँ त्यहाँबाट सुरु हुन्छ भनेर उसले त्यहीँबाट सुरु गर्छ।
सबै गोल गोल त म त निधार भयो।
यता यता आउनु, यता यता।
I don't like you, bro. अब त्यही भने सबै गोलो गोलो त मलाई त निधारै
होइन यस्तो भएको, तिमी सबभन्दा लास्टमा पऱ्यौ नि त, अनि सानी भएर अनि सबैको आशीर्वाद थप्यो क्या, अनि धेरै भन्नु भएको
सबै
म धेरै धेरै निधार नचलाऊ है, धेरै निधार
हो नि त।
ल
नचलाऊ, फक्लक्कै आउँछ।
आइब्रोजमा आयो
एउटा आयो भनेदेखि सकियो।
ल मिलाइदिनु नि त नि। ल झर्दै भयो झर्ने गर्न
भयो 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 भयो, भइसक्यो,
यस्तो
लगाइदिनु भयो।
मिलाइदिइसक्यो त, मिलाइदिइसक्यो, भयो, छोड्नु त्यसो घाँचीकुची गर्नु
बाबु यता गर, यस्तो गर न, यस्तो। अनि खोइ त जमरा?
उयो छ पछाडि बिस्तारै लगाइदिनु।
पुसिदिन्छु,
पर त अनि पर
पर्दैन, मिलाइदिनु जमारा।
लगाइदिनु
ल हाम्रो भाइ बुहारीको हो त, पर नि, पर पर ल
पर्दैन पर्दैन पर्दैन
सक्यो सक्यो।
केही छैन, केही हुँदैन, पर पर पर। यी
पर्दैन पर्दैन।
ड्याडी फोटो खै खिच्नु भयो? मैले पनि दिएँ।
2082 सालको विजयादशमीको फेरि पनि
खै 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 खै,
एकछिन यहाँ एकछिन लग्दैछु।
सम्पूर्ण देश तथा विदेशमा रहनुभएका
हजुर म पनि यहाँनिर
यसै जाउँ न।
सबैजनालाई हार्दिक मङ्गलमय
ल मेरो
ल यहाँ सानो पैसा यहाँ
शुभकामना। माता दुर्गा भवानीले सबैको रक्षा गरून्।
ल मम्मी आउनु त, फोटो खिचिदिनु हो। ल फोटो खिचिदिनु।